ल साथीहरू, खाना खाने बेला भयो है। हजुरहरूले खाइसक्नु भयो होला, मेरो पालो चाहिँ आयो। यो चाहिँ फर्सी छ है, हरियो कोट्टा। यो चाहिँ लट्टेको साग है साथीहरू, मलाई चाहिँ लट्टे मनपर्छ, त्यही भएर यो चाहिँ आन्द्रा बुढी आँगाको भित्रास अनि अन्डा करी छ है आज। अन्डा करी, अन्डा चाहिँ मलाई ठिक ठिकै लाग्छ कि, झोल चाहिँ म मिठो लाग्छ, अन्डा चाहिँ म मेरो अलिक फेभरेट होइन, त्यही भएर म
लट्टे पनि कहिले नखाएको होइन त होइन, त्यही भएर आज पकाइदिएको।
थुप्रो भएर नखाएको, खान त खाइरहेको।
तर यो अर्कै खालको हो नि त नि। त्यसरी बाख्राले घाँस खाएर त गरेर खान्छ भने भदैनले सागसब्जी। ओहो हो हो, हेल्दी फुड,
मलाई मनपर्छ कि फेरि साग भनेपछि।
हेल्दी फुड।
साह्रै पिरो छ है।
साग पनि साह्रै मनपर्छ, अनि मासु पनि अगाडि आयो भने मनै पर्छ,
छैन भने मन पर्दैन।
छैन भने मन पर्दैन अरे। आफू त क्यामराम्यान पऱ्यो, दिएर खाँदै खिचिदिनु पऱ्यो नि त।
फुपूको खिच्दा भँदैनीले भँदैन हौ फुपूले।
के गर्नु हजुर, हो तालमेल नमिलेपछि मिलाउनु पर्दो रहेछ नि त। क्यामराम्यान पाइन्न तिरैतिर, क्यामराम्यान हुँदा चाहिँ सँगै खाइन्छ होइन
साग त जति खाए पनि आउँदैन,
हजुर।
साग जति खाए पनि आउने।
वाउ, त्यस्तो त एकदम राम्रो त नि।
यो फर्सी मिठो खाँदो रहेछ है हाम्रो।
अनि यो त मिठो हुन्छ नि त नि, यो त मिठो खालको हो नि त। यो भन्दा सेतो झन् मिठो हो नि त। मैले जहिले किन्दा यस्तो हरियो किन्दैन, सेतो किन्छु,
यो कट्टा चाहिँ हाम्रै फलेको साथीहरू, तर हरियो खाले फलेछ।
तर पनि मिठो छ नि त। आफै टिप्ने बित्तिकै पकाइन्छ, आफूले रोपेको होइन। अब यो दोकानमा त कति दिन भएको हुन्छ नि त। तर यो भन्दा हरियोभन्दा सेतो त राम्रो हुन्छ।
कति मिठो भएको त फर्सी।
साँच्ची नै बुढीले बियर पकायो भने चाहिँ म त यस्तै नाम पनि ल्याइदिनु पऱ्यो नि त।
खानुहुन्छ त बियर?
अन्त खाँदैन, अनि भदैनी खाँदैन, फुपू त खानु पऱ्यो नि त, उमेर पनि त खानु भइसकेको मेरो।
भदैनी चाहिँ खाँदैन,
अनि
फुपूले चाहिँ खानु छ, भदैनी चाहिँ बन्दै सुँग्ने मात्रै हो, फेरि भदैनी चाहिँ
अन्त भदैनी त सुँग्दाखेरि नै बिहोस हुन्छ। 2 बजीदेखि त होला सुँग्दैन नि।
सुँग्दैन।
म चाहिँ
तपाईँ त
5 बजे जति
पहिलेदेखि म पनि बिहा चासा चुसाएको थियो। अब दही भात खान्छु है साथीहरू, थोरै म। अन्त मलाई खोकी लाग्दैछ, त्यही पनि थोरै खान्छु।
खानु खानु
खाएको र लगाएको मात्रै त होइन,
खाइसक्यो कि लाइसर मरेपछि लम्पसार
लम्पसा।
हिँड्ने त खानु पऱ्यो नि।
अलिकति दही भात खान्छु है। दही खानु मन लाग्यो। चम्ची भ्याइनौँ है,
खानु नि सबै।
सबै खान्छौँ।
फेरि ऊ हुन्छ क्या चुकुरो,
ल तब, ल तब।
चुकुरो पनि अनि बिग्रिन्छ पनि सडिन्छ पनि, बरु खाएको बेलामा खाइहाल्ने हो के। मामी यो पनि लगाएको हुन्थ्यो त,
अनि यत्रो खानु?
अनि खाने हो नि त। ल ल
दहीले त रुच्छ, तर भने पेट चाहिँ फुलिसक्यो कि।
फुल्दै गर्छ नि। अगाडि चाहिँ पेट त फुल्ने भइगयो नि। फेरि अगाडि पनि पेट सुक्यो भने त त्यो खाना खाएको त अर्थै भएन त, यत्रो परिकार खाएको अर्थै भएन त।
सर्व भयो।
मरद छ नि हौ खै त। हेर्नेले पनि रहर मानेर हेरिदिनु होला हाम्रो भरे
सबै त खानुपर्ने हामीले।
खाएको खाना यत्रो चाहिँ गाँस लाएर खाइदिनु होला, अरूले पनि कम्ती खानेले पनि। अनि अरू च्यानलमा लाइक कमेन्ट खै के के बाँकी हो अरे, रिपोस्ट हो कि रिक्वेस्ट हो सबै गरिदिनु होला।
रिपोर्ट हामी पनि गरिदिन्छु भन्यो।
अनि हामी पनि गरिदिइहाल्छौँ नि हौ, त्यो गर्नु के भारी बात हो र।
मिलाउनु अनि मिलेर जाउँ।
मिलेर सबैजना अगाडि बढ्ने हो। थाहा त छैन तर भनेको आज के हुन्छ, तर हामीलाई चाहिँ मिलेर जानु मनपर्छ होइन।
हामीलाई पनि धेरैले हेरिदिएको मनपर्छ होइन।
हामीलाई हेरिदिन्छौँ, लाइक कमेन्ट सेयर सबै गरिदिँदैछौँ, गर्छौँ।
मिलेर जाउँ हौ साथीहरू। भयो हौ, भयो हौ।
ओहो प्लेट त धुनु पनि पर्दैन क्या हो आज त। आमामामामा ल बाई बाई।
बाई।